दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको रूपान्तरण कार्यक्रम हामीले कास्की जिल्ला, पर्वत जिल्ला र स्याङ्जा जिल्लाको बीचमा पर्ने जैविक विविधताको खानी भनेर चिनिने पञ्चासे क्षेत्रको आसपासमा सञ्चालित कार्यक्रमलाई केन्द्रबिन्दुमा रहेर तयार पारेका छौँ। यस सिलसिलामा क्यामेरा पर्सन अशोक भण्डारी, कार्यक्रमका निर्माता सन्तोष सुवेदीका साथ म प्रकाश घिमिरे अहिले स्याङ्जा जिल्लाको बाङसिङ गाउँ विकास समितिको वडा नम्बर 5 मा पर्ने यो बतासे चौतारोमा हामी आइपुगेका छौँ र कार्यक्रमको सुरुवात यहीँबाट गर्दैछौँ। दर्शकवृन्द, कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि पञ्चासेको थोरै पृष्ठभूमि जानकारी यहाँहरूलाई गराउँ। पञ्चासे भन्ने बित्तिकै स्याङ्जाको बाङसिङ गाउँ विकास समिति, पर्वतको अर्थर डाँडा खर्क गाउँ विकास समिति र कास्कीको भदौरे तामागी गाउँ विकास समितिमा पर्दछ। अनि यो क्षेत्रमा संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गतको साना अनुदान कार्यक्रमको सहयोगमा माछापुच्छ्रे विकास सङ्घले 2061 सालदेखि जैविक विविधताको संरक्षण सम्बन्धीको विशेष कार्यक्रम सञ्चालन गरेको थियो र त्यो कार्यक्रमले अहिले मानिसहरूमा जैविक विविधताको संरक्षणको बारेमा एक किसिमको सचेतना ल्याएको छ भने यसको संरक्षणमा पनि स्थानीय समुदाय लागि परेको देखिन्छ। र कसरी यो सम्भव भयो त? अब हामी कार्यक्रमका गतिविधिलाई यो कार्यक्रममा, रूपान्तरण कार्यक्रममा जोड्छौँ र सबैभन्दा पहिला हामी माउरी पालनको सफलतालाई जोड्दै कार्यक्रमको सुरुवात गर्छौँ। तरकारी, तोरी तथा अन्य बालीहरूमा विषादीको प्रयोग गरेको खण्डमा माउरीले त्यो विषादीयुक्त फुलको रस खाने र त्यसले गर्दा माउरी मर्ने भएपछि स्थानीय समुदायहरू विषादी रहित तरकारी तथा तोरी लगायतका बाली उत्पादन गर्नुपर्ने एक किसिमको सकारात्मक बाध्यता सुरुवात भयो। त्यसैले अहिले माउरी पालन बढ्दै जानु भनेको यो ठाउँमा विषादीको प्रयोग घट्दै जानुको रूपमा पनि देखिएको छ र यो कार्यक्रमको सुरुवात गर्ने संस्थाको उद्देश्य पनि त्यही थियो कि माउरी पालनलाई बढाउन सकियो भने एकातिर स्थानीय समुदायको आम्दानी बढ्छ भने अर्कोतर्फ विषादीको प्रयोग घटाउन सकिन्छ। हामी यसै सन्दर्भमा कुराकानी गर्दैछौँ। माउरी पालनबाट आम्दानीमा वृद्धि कसरी भइरहेको छ र अनि यसले विषादीको प्रयोगलाई कसरी घटाइरहेको छ। अब हामी यसै बारेमा कुराकानी गर्छौँ सीता शर्मासँग। माउरी त धेरै देखिरहेछ, यहाँ माउरी घुमिरहेको पनि छ। कति घार माउरी छ अहिले?
मेरो 18 घार छ सर।
18 घार माउरी।
हजुर।
कहिलेदेखि सुरु गर्नुभएको माउरी पाल्न?
हामी 63 सालदेखि हो सर।
कसरी सुरु गर्नुभयो त?
सुरु पहिला एक घार ल्याइयो सर, यो माछापुच्छ्रेले दिएर, त्यहीँबाट सुरु गरियो। यो घरबाट पोला विभाजन गरी अनि हुल छुटाएर हुल छोपेर अनि धेरै नै गरियो। हामीले त 30-35 घार जति भयो होला सर। अब बेचियो 8-10 घार, कोही घटे, अहिले 18 घार छन्। 20-22 घार थिए, अहिले 4 घार मरे।
पहिला पनि माउरी पाल्नुहुन्थ्यो 63 सालभन्दा अगाडि?
पालिएन सर, हामीलाई थाहै थिएन।
कसरी माउरी पाल्नतिर तपाईँको मन गयो त?
अनि यहाँलाई यसरी मौरी पालन भनेर सहयोग दियो छ अरे, आउँछ अरे, मौरी ल्याएको अरे भन्नुभयो यहाँ सरहरूले। अनि वहीँ गएर अनि सबै भएर खकेटारी गएर ल्याइयो।
माउरी पालन हुँदाखेरि गर्दाखेरिको आम्दानी कस्तो हुँदो रहेछ?
राम्रो छ सर, म खुसी छु।
अनि वार्षिक कति जतिको मह बिक्री गर्नुहुन्छ?
लगभग 1 लाख 1.5 लाख जति हुन्छ सर।
माउरीबाट जुन किसिमको आम्दानी हुन्छ त्यो आम्दानी भएको पैसाले के गर्नुहुन्छ?
अब बच्चाहरूलाई पढाउने अर्ने, अब मैले त सुन पनि किनेको छु सर, मैले त खुरुखुरु मबाट सुन किनेको छु।
अनि
अनि घर खर्ची अब सरले अलिअलि चलाउनु भएको छ होइन, अनि बच्चाहरूलाई फेरि मेरो पनि थपथाप भयो।
पहिला माउरी पाल्नुभन्दा पहिला घर खर्च चलाउने पैसा कसरी जुटाउनुहुन्थ्यो त?
गाह्रो थियो नि सर। अब आफूले अब आफूलाई चाहिएको बेला हुँदैन थियो, खोज्न पर्थ्यो।
पहिला गाह्रो थियो।
अहिले अब खाली हुँदैन पैसा।
तपाईँले साग पातमा त विषादीहरू प्रयोग गर्नुहुन्छ होला, रासायनिक मलहरू प्रयोग गर्नुहुन्छ होला, त्यसले माउरीलाई असर गर्छ कि गर्दैन?
हामीले गरिएको छैन सर, असर विषादी प्रयोग गरिएको छैन हामीले यहाँ, त्यसले असर गर्छ नि सर विषादीले।
के विषादी प्रयोग गर्नुहुन्न?
पहिला गर्नुहुन्थ्यो,
पहिला त गरिन्थ्यो, थाहा थिएन नि सर हामीलाई।
अनि माउरी पालन गरेपछि थाहा भयो।
अहिले अब रासायनिक मल राखिँदैन, गहुँत सङ्कलन गरियो गहुँतबाट रासायनिक
भनेपछि माउरी पालन गरेपछि विषादीको प्रयोग पनि घट्यो।
घट्यो हजुर।
तपाईँहरूकोमा मात्रै घट्या हो कि अन्त अन्त पनि घट्या छ?
होइन, यहाँ अब यस्तो कार्यक्रम यो विषादीहरू राख्नुहुन्न भन्ने कुरो धेरै प्रचार भएछ सर, त्यो भएर अन्त नि घटेछ हाम्रो यहाँ गाविसमा, भनौँ न वार्डमा। अन्त अन्त त कस्तो छ, हामीले देखेको ठाउँ अन्त घट्यो।
माउरी पालन गरेपछि तपाईँहरूलाई भएको फाइदा के के हो त?
फाइदा धेरै छ सर, हामीलाई फाइदा धेरै छ। अब पैसा खाँचो परेन सर, आफूलाई घर खर्च चलाउन सकियो, अनि आफ्नो घरको शोभा सर, यताउति हेर्दा नि रमाइलो हुन्छ।
दर्शकवृन्द, 2061 सालदेखि एसजिपीको कार्यक्रम सुरु गरियो र 63 सालमा उक्त कार्यक्रम सकियो। तर पनि त्यतिखेर गठन भएको समूहहरू अहिले पनि क्रियाशील छन् र ती समूहका सदस्यहरूले आफ्ना आर्थिक गतिविधि गर्ने, त्यहाँ बचत सङ्कलन गर्ने, त्यसबाट आवश्यक भएका व्यक्तिहरूलाई कर्जा प्रदान गर्ने, त्यो कर्जाबाट विभिन्न आय आर्जनका कामहरू गर्ने लगायतका कामहरू भइरहेको देखिन्छ। र यसै सिलसिलामा हामीले यो समूहमा पञ्चासे कृषक समूह भनेर उहाँहरूले नाम दिनुभएको छ। त्यही समूहमा आबद्ध सदस्यहरूलाई यहाँ एकछिन हामी छलफल गर्नका लागि निम्त्याएका छौँ। उहाँहरूले सबैभन्दा पहिले उहाँहरूसँग हामी यो समूहको स्थापना हुँदादेखि अहिलेसम्मका विभिन्न उहाँहरूका अनुभवहरू एकछिन हामी सुन्छौँ र यहाँहरू समक्ष प्रस्तुत गर्छौँ।
58 साल असोजमा हामीले यो समूह गठन गरेका थियौँ। त्यस पछाडि हामी 10 रुपियाँ बचत गर्थ्यौँ। त्यति बेला 10 रुपियाँको सुरुवात गरेपछि अनि हामी त्यो वृद्धि गर्दै वृद्धि गर्दै गर्दै जाँदाखेरि अहिले आएर हाम्रो 64जना, हाम्रो पुरै वार्डभरिको मान्छे 64जना हामी समूहमा प्रवेश छौँ र हाम्रो अहिले मासिक 100 रुपियाँ बचत गर्छौँ मासिक हामीले।
अहिले सबै महिला दिदीबहिनीहरू यति बेला मिटिङ हो भनेर हामीले टाइम तोकेपछि ठ्याक्क त्यो बेलामा सबैजना उपस्थित भइन्छ, मिटिङ गरिन्छ। अब आफूलाई आवश्यक परेका कुराहरू, अब कुनै कृषिका कुराहरू, खानेपानी, सरसफाइ, यस्तो अब आफूलाई आवश्यक परेका गाउँमा खड्किएका कुराहरू त्यही मिटिङमा राख्छौँ। पहिला काम गर्नको लागि त आर्थिकै आवश्यक परेको हुनाले पैसा जम्मा गरियो। त्यो पैसा लगेर कसैले तरकारी लगाउने, कसैले पशुमा भैँसी पाल्ने, कसैले बाख्रा पाल्ने, कसैले के गर्ने मिलेर गर्छौँ।
अब ऋण लगानी लिएर आम्दानी आफूले यसो गरौँ भनेदेखि त्यसमा खर्च गर्न पाइयो, राम्रो राम्रो कुरा सिक्न पाइयो, बेला बेलामा तालिममा जान पाइयो, यस्तो गरे यस्तो हुने रहेछ भन्ने अब सबै सचेतना भयो।
पहिला समूहमा बस्दाखेरि चाहिँ समय बर्बाद भयो, नबसौँ भने जस्तो लाग्थ्यो कि लाग्थेन?
ए घाँस काट्न जान बेर भयो, भैँसी कराए, गोबर फाल्न पर्यो भन्ने, वन जान पर्यो भन्ने भयो नि पहिला त।
पहिला है।
अहिले त जाम जाम हुन्छ।
दर्शकवृन्द, वातावरणीय सचेतनाको कुरा समुदाय स्तरमा बुझाउनु त्यति सजिलो कार्य होइन, तर पनि सामाजिक परिचालकहरूको निरन्तर प्रयासको कारणले गर्दाखेरि समुदायलाई यो विषयमा बुझाउन सकिन्छ र यो विषयमा समुदायले बुझिसके भने लक्षित कार्यक्रमलाई सफल बनाउन सकिँदो रहेछ भन्ने कुरा हामी यहाँबाट सिक्न सक्छौँ। र यो ठाउँमा सुरुका दिनहरूमा समूहहरू गठन गर्नु त्यति सजिलो कार्य थिएन भन्ने कुरा अहिले यहाँ व्यक्त भनाइहरूबाट पनि आए। त्यो समूह गठन गर्नेदेखि लिएर यहाँको सामाजिक परिचालनमा सुरुका दिनदेखि लागि पर्नुभएका सामाजिक परिचालक कल्पना शर्मा हामीसँग हुनुहुन्छ। अब हामी उहाँसँग कुराकानी गर्छौँ। कल्पनाजी नमस्ते।
नमस्कार।
समूह गठन गर्न कतिको गाह्रो थियो सुरुका दिनमा?
सुरुका दिनमा त सर एकदम म पनि अलिकति सुरुको अवस्था सामाजिक क्षेत्रमा म पहिलो खुड्किला टेक्ने अवस्था थियो होइन। र समुदायमा पनि एकदमै एकदमै हामीले समुदायमा गएर भेला भनेर जब समूह गठन भन्ने कुरा गर्न थाल्थ्यौँ, हरेक घरबाट पुरुषहरू बढी निस्कने, एका दुई घरबाट महिलाहरू आइसक्नुभयो भने पनि महिलाहरूलाई कुनै पनि पदमा राख्न नसकिने, एकदम गाह्रो मात्रै।
त्यो अवस्थामा यहाँले समूह पनि गठन गर्नुभयो। अहिले हामीले भर्खर एकैछिनको यहाँले सूचना दिनुभयो, त्यो सूचनाको आधारमा पनि यति धेरै समुदायका सदस्यहरू जम्मा भइसक्नु भएको छ होइन?
हजुर हजुर
त्यो उहाँहरूको समूहप्रतिको एउटा लगाव, झुकाव र एउटा अपनत्वको महसुस र त्यसको महत्त्वको बुझाइलाई पनि लिन सक्छौँ हामीले, अहिले त्यो देखिन्छ पनि।
हजुर सर हजुर।
यो परिवर्तन कसरी आयो?
यो एसजिपी कार्यक्रमले 2 वर्षसम्म हाम्रो निरन्तरता दियो। त्यसको सँगसँगै आपसी सहयोग केन्द्रको दिगो भू व्यवस्थापन कार्यक्रम पनि थियो, कृषि र मौरी पालन होइन हरेक उसमा। अब माछापुच्छ्रे विकास सङ्घ र आपसी सहयोग केन्द्र भनेको दुईटा संस्था एक आपसमा सँगै मिलेर काम गर्ने साझेदार संस्था हो। यसमा दुईटा संस्थाले एउटाले तरकारीको तालिम दियो, एउटाले बिउ दियो होइन, मिलाएर कार्यक्रम डुप्लिकेसन पनि नहुने गरेर मिलाएर सशक्तिकरण गरेर हामीले पनि आफ्नो लागि अरू बेच्न व्यावसायिक हिसाबले सकेनौँ भने पनि आफ्नो लागि गर्नुपर्छ दिदीबहिनी हो भनेर आज एकजना बोलाउने, त्यो एकजनाले अर्को एकजना बोलाउने होइन, जानु पर्दो रहेछ तालिममा, सिक्न पाइँदो रहेछ, आफ्नो लागि गर्न सकिँदो रहेछ भनेर बिस्तार बिस्तार घरबाट निस्किने क्रम अलिकति समूहमा बस्न सहज परिस्थिति आयो।
तपाईँहरूले नियमित बैठक बसाल्नुभयो, बैठकमा छलफल गराउनु भयो, त्यो एउटा कारण भयो।
हजुर, हरेक महिनाको
दोस्रो तपाईँले तालिम दिनुभयो, विभिन्न तरकारीदेखि लिएर तरकारी खेतीदेखि लिएर विविध विषयहरूमा तपाईँले तालिम दिनुभयो, दोस्रो तालिम भयो।
हजुर
तेस्रो तपाईँले भ्रमणहरू पनि गराउनु भयो कतै?
अवलोकन भ्रमण पनि गराएँ एकदम।
एउटा नियमित बैठक, दोस्रो चाहिँ यो तालिम, तेस्रो अवलोकन भ्रमण, होइन त?
हजुर हजुर हजुर।
यो तीनवटा कारणले गर्दाखेरि यो परिवर्तन आएको हो।
सबभन्दा त नियमित बैठक होइन अनिवार्य आउनुपर्छ। म त्यहाँ पुगिनँ भने हामीले सुरुका दिनहरूमा जरिमाना पनि राख्यौँ सर, कतिजनासँग जरिमाना पनि 5 रुपियाँ 10 रुपियाँ जरिमाना पनि उठायौँ। 5 रुपियाँ 10 रुपियाँ बचत गर्नु छ, फेरि जरिमाना तिर्दाखेरि अझै गाह्रो पनि भयो, विवाद पनि उठ्यो, त्यसलाई समाधान गर्न गाह्रो भयो। तर अहिले सहजै रूपमा भनेको समयमा उहाँहरू सबै सदस्य आउनुहुन्छ, आफ्नो बचत लिएर आफै आउनुहुन्छ, केही समस्या पऱ्यो भने खबर गर्नुहुन्छ।
अर्को तपाईँको भनाइबाट मैले अर्को के थाहा पाएँ भने एसजिपीको कार्यक्रम सकिए पनि अरू कार्यक्रमहरू आउँदाखेरि त्यहाँ त्यति समयसम्म भएका उपलब्धिहरूलाई त्यसमा जोड्दै जोड्दै लैजानु भयो यहाँहरूले, होइन?
हजुर हजुर, जोड्दै जोड्दै अहिलेसम्म जोड्दै ल्याएको छ सर, अहिलेसम्म निरन्तर त समूहलाई सपोर्ट गर्दै अहिले फेरि आपसी सहयोग केन्द्र एबिए छ।
अरू अरू जुन जुन कार्यक्रमहरू आउँछन् ती कार्यक्रममा तिनै सदस्यहरूलाई फेरि त्यसैमा जोड्दै लैजानु भयो।
हजुर एकदम त्यही। हजुर, हरेक कार्यक्रम हामीले अरू समूह बनाउन दिएनौँ। जस्तै हाम्रो वार्ड नम्बर 6 कै उदाहरण दिन पर्दा अहिले होइन, हाम्रो 6मा आइसकेपछि हरेक कार्यक्रम हाम्रो यो 85 बचत तथा ऋण समूह भनेर अहिले हामीले जुन कृषकबाट सुरु भएको भएर 85 कृषक बचत तथा ऋण समूह भनेर जोडेका छौँ भने 9वटै वार्डमा यस्ता समूह छन्। 9वटै वार्डमा जुन कार्यक्रम आए पनि, जुन सङ्घ संस्थाले कार्यक्रम ल्याए पनि हामी तिनै समूहबाट प्रवर्धन गरेर अगाडि बढ्नुपर्छ। हरेक समूह बनाइयो भने लथालिङ्ग हुन्छ भनेर गयौँ। त्यसले गर्दा हामीलाई दिगो बनाउन अझै सहज पुरा।
जबसम्म समुदायले यो कार्यक्रम मेरै हो र मेरै लागि हो भन्ने कुराको अनुभूति गर्न सक्दैनन् तबसम्म त्यस्ता कार्यक्रमहरूमाथि जति प्रयास गरिए पनि छोटो समयका लागि सफल देखिए तापनि अन्ततोगत्वा त्यो फेरि बिस्तारै हराउँदै गएको धेरै ठाउँहरूमा देखिन्छ। र नेपालको सन्दर्भमा विकासका सिलसिलामा हेर्दाखेरि देखिने यो तितो अनुभव पनि हो। तर यहाँ एउटा सकारात्मक कुरा के भने 2063 सालमा एसजिपीको कार्यक्रम सकियो, त्यस पश्चात पनि जुन जुन परियोजना अन्तर्गत अर्थात् जुन जुन संस्था अन्तर्गत विविध किसिमका कार्यक्रमहरू आउँछन् ती कार्यक्रमसँग ती समुदायहरूलाई त्यसैमा जोड्दै गइयो र त्यसैले गर्दाखेरि त्यतिखेर गठन भएका समूह अहिले पनि क्रियाशील छन् र ती समूहले काम गर्न सकिरहेका छन् भन्ने कुरा यहाँका समुदायसँग गरिएको कुराकानी र सामाजिक परिचालकले व्यक्त गरेको भनाइबाट पनि स्पष्ट हुन्छ र यो एउटा सिकाइ पनि हो नेपालको ग्रामीण विकासको सन्दर्भमा। दर्शकवृन्द, पञ्चासे जुन तपाईँ हामी सबैले सुनिरहेको ठाउँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय र जैविक विविधताका दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थान हो। जुन हामी पृष्ठभूमिमा देखिरहेका छौँ त्यो त्यही स्थान हो र यो फेवातालको जलाधार क्षेत्र हो र अन्य आँधी खोला लगायतका चारवटा खोलाहरूको पनि फेवाताल बाहेक आँधी खोला सहित चारवटा खोलाहरूको पनि जलाधार क्षेत्र हो। यस्तो महत्त्वपूर्ण क्षेत्रमा वृक्षारोपण गर्नु अत्यन्त आवश्यक छ भन्ने कुरा वातावरणविद र जैविक विविधताको क्षेत्रमा काम गर्ने लगायत सम्बन्धित सरकारी निकायलाई पनि अनुभव भएको र महसुस गरेको कुरा हो। त्यसैले एसजिपीको सहयोगमा त्यो क्षेत्रमा पनि वृक्षारोपण गर्ने कार्य लगायतका विविध कार्यहरू पनि भएका छन्। त्यो प्रसङ्ग आफ्नो ठाउँमा छ र जुन एसजिपीको सहयोगमा सञ्चालित विविध कार्यक्रमहरू यो बाङसिङ गाउँ विकास समितिमा सञ्चालित छन्, यी कार्यक्रमहरूलाई गाउँ विकास समितिले कसरी हेरिरहेको छ त? अब हामी बाङसिङ गाउँ विकास समितिका सचिव बालकृष्ण पौडेलसँग कुराकानी गर्छौँ। यो क्षेत्रमा भएका विविध कार्यक्रमहरू, खास गरी यो माछापुच्छ्रे डेभलपमेन्ट अर्गनाइजेसनले गरेका कार्यक्रमहरूको बारेमा अहिले हामी समुदायसँग पनि चर्चा गऱ्यौँ। समुदायले जुन जुन कुराहरू भन्नुभयो त्यस सन्दर्भमा यहाँको टिप्पणी के छ?
यो टिप्पणी भन्दा पनि गाउँ विकास समितिबाट यो कार्यक्रममा हामीले सकारात्मक सहयोग पनि गरिरहेको छ र यसलाई सम्वर्धन र विकास गर्न सकेमा अझ पनि यो पर्यटकीय क्षेत्र जुन हुन सकेमा सम्पूर्ण बाङसिङ गाउँ विकास समितिमा होमस्टे चल्नेछ भनेर हामीले गाउँ विकास समितिबाट गाउँ परिषदबाट पास गरेर इलाका परिषद पनि अहिले 4 गते हाम्रो भयो, त्यसबाट हामीले इलाका परिषदमा पास गरी जिल्ला विकासमा पठाएका छौँ।
अनि गाउँ विकास समितिले यो पञ्चासे क्षेत्रको विकासका लागि यस्ता किसिमका जुन विभिन्न सङ्घ संस्थाहरूबाट सञ्चालित कार्यक्रमहरूसँग कसरी साझेदारी गरेको छ?
अब आर्थिक त हामीले अझसम्म यहाँ आएपछि आर्थिक त्यस्तो सहयोग भएको छैन र उहाँ जुन माछापुच्छ्रे विकास सङ्घबाट जुन कार्यक्रम भयो त्यसलाई हामीले सपोर्टिङ थोरै एउटा इँटा थप्ने मात्रै कार्य भएको छ। जुन हामीले त्यही कार्यक्रमलाई यो श्रवण कुमार मन्दिर अघि नै भनिसक्नुभयो, त्यसलाई गाउँ विकास समितिको लगानीमा जुन गत वर्ष नै हामीले 1.5 लाख रुपियाँ खर्च गरेर मन्दिरलाई मर्मत गरेका छौँ र अहिले जुन पर्यटकीय क्षेत्रलाई पञ्चासे आएको पर्यटक एकफेरि श्रवण कुमार आएर बाङसिङ जाओस् भन्ने यो गाउँ विकास समितिको एकदम प्लान गरेर हामीले त्यही प्लान अनुसार पञ्चासे मन्दिरलाई संरक्षण गरेका छौँ।
अब अहिलेसम्म प्राप्त उपलब्धिहरूलाई भविष्यमा पनि अझ प्रगतिशील बनाउन, अझ चाहिँ गतिशील बनाउनको लागि गाविसले कसरी काम गर्छ?
अब गाविसले त यो काम निरन्तरताको लागि यसलाई हामीले अझ स्तर उन्नति भन्छ नि, जुन सडकहरूको विद्यालयको यो कार्यक्रमलाई हामीले यो यसै नहराओस् भनेर गाउँ विकास समितिबाट अब यो कार्यक्रमलाई अझ भविष्यमा अझ पनि सक्रिय रूपमा जाओस् भन्ने सोचेको छ।
पञ्चासे क्षेत्र धार्मिक दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण स्थान मानिन्छ। के कारणले धार्मिक दृष्टिकोणबाट यसलाई महत्त्वको रूपमा लिइन्छ त? अब हामी यस सम्बन्धी यसै बारेमा छोटो कुराकानी गर्छौँ। यो पञ्चासे क्षेत्रलाई धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण स्थान मानिँदो रहेछ, किन हो?
यस जग्गामा दैवी संयोगले दशरथले दैवी संयोगबाट पानीको सङ्कलन गरेर राख्नुभएको थियो। शिकार खेल्नलाई जनावर पानी पिउन आउँछन् भनेर त्यहाँ राख्नुभएको थियो र त्यसमा पानी खोज्दै फेरि माता पिताजीलाई प्यास लागेछ। श्रवण कुमारले त्यताबाट अन्धा अन्धी भन्ने एउटा आँधी खोलाको एउटा शिरमा वनको कुन्दरमा एउटा पहाडको मुनि राख्नुभएको थियो र त्यहाँबाट पानी खोज्दै खोज्दै श्रवण कुमार आउँदाखेरि यहाँ पानी तुम्मा लिएर आउनुभएको थियो। त्यहाँ पानी तुम्मा लिएर आएर त्यहाँ पानी डुबाउँदाखेरि एउटा तलाउमा पानी डुबाउँदाखेरि घुडघुड घुड
जो श्रवण कुमार पानी लिन कमण्डलु लिएर पानी लिन आएको ठाउँ यही हो होइन त?
यही हो। यो माथि पञ्चासको एउटा फेदीमा एउटा स्याङ्जाको एउटा उत्तरी भागमा र एउटा कुन्दर छ, एकदम सुन्दर जग्गा छ।
पञ्चासे।
त्यसमा पनि जग्गा हेर्न पनि पानी पनि ताल छ, अहिले तलाउ पनि छ, अहिले ठुलो हाम्रो समूहले बनाएको पोखरी पनि बनाएको छ, मन्दिर बनाएको छ सर।
त्यहाँ पानीको ताल अहिले पनि छ, तलाउ छ, त्यहाँ मन्दिरहरू छन् श्रवण कुमारको।
अहिले 2 साल भयो। त्यसैमा गाविसको केही रकम जीविसको रकमबाट मेरै हातले निर्माण गरेर बनाएको मन्दिर छ।
धार्मिक पक्ष एकातिर छ भने अर्कोतर्फ जैविक विविधताको दृष्टिकोणले पनि यो स्थान अत्यन्त महत्त्वपूर्ण छ अनि जलधारा दृष्टिकोणले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। त्यसैले यो क्षेत्रमा जैविक विविधता र वातावरण संरक्षणका लागि गरिने प्रयासहरू स्थानीय स्तरमा मात्रै होइन, राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यति नै यसको महत्त्व रहन्छ भन्ने कुरा स्थानीय बासिन्दाको छ। त्यसैले यो क्षेत्रको वातावरणीय संरक्षणको कार्यलाई हामीले एउटा महत्त्वपूर्ण अभ्यासको रूपमा र अग्रसरताको रूपमा लिन सकिन्छ। पञ्चासे क्षेत्रमा जैविक विविधता तथा वातावरणको संरक्षण र आय आर्जन वृद्धिका कार्यक्रमलाई सँगै जोडेर लैजाने क्रममा कास्की जिल्लाको भदौरे तामागी गाउँ विकास समिति र स्याङ्जा जिल्लाको बाङसिङ गाउँ विकास समितिमा कफीका बोटहरू पनि वितरण गरिएको थियो स्थानीय बासिन्दाहरूलाई। त्यसै सन्दर्भमा हामी अहिले स्याङ्जा जिल्लाको बाङसिङ गाउँ विकास समिति वडा नम्बर 5 निवासी तिलकुमारी शर्माको घरमा आएका छौँ। उहाँले पनि कफीका बोटहरू ल्याएर रोप्नु भएको रहेछ र हामी यहाँ देख्दैछौँ उहाँको यो कफी बगैँचामा छौँ। अब उहाँसँग हामी कुराकानी गर्छौँ। पहिला त कफी थिएन होइन तपाईँको?
बाँझाबारीको सदुपयोग हुने, खेती गर्न धान कोदो मकै रोपेर मात्रै उत्पादन लिन गाह्रो र धेरै श्रम चाहिने यो बहुवर्षीय बिरुवा भनेर यी कफी रोप्ने सुरुवात गरियो।
कफी बेच्न सुरु गरिसक्नुभयो?
कफी बेच्न सुरु गरियो।
कस्तो छ त बिक्रीबाट आम्दानी कस्तो भइरहेछ?
सुरु सुरुमा त यसको बिक्री त्यति हुन नसक्ने, कति किसानहरूले बुटै काटेर फालिदिनु भयो। अब थोरै रोप्ने, अब लिएर टाढा जानुपर्ने। अहिले अलिकति धेरै सबै आबद्ध भएर धेरै रोप्ने भएको हुनाले अलि नजिकको गाडीको बाटासम्म आउनुहुन्छ, हामीले उहाँ पुर्याइदिने गर्दा हामी बचत गर्न सकियो छ। आफ्ना दैनिक उपभोगका लागि बेचेर ल्याउन सकियो छ, यसबाट राम्रो छ।
तपाईँको विचारमा के के फाइदा देख्नुभयो त कफी लगाएपछि?
कफीबाट एउटा नगदे पैसा लिन पाइयो छ। अब श्रीमानसँग ल्याउनुहोस् म बचत गर्छु भनेर माग्न परे होइन, आफूले बचत गर्ने कुराहरू। अब बालबच्चाहरूलाई स्कुल पठाउँदाखेरि केही उनीहरूले मम्मीसँग बाबासँग भन्दा मम्मीसँग धेरै गुनासो पोख्छन्, हामीले उनको समस्याहरू टार्न सकियो छ।
अर्को त्यो आर्थिक पक्ष भयो, अर्को वातावरणीय हिसाबले त जस्तो यो भिरालो।
यसमा हरियाली हरियाली भएछ यसलाई। अब चैत वैशाखको बेलामा पनि यहाँ हरियो छ। भिराला पाखाहरूको जराले माटो सोसेर पहिरो भुछ्याइ पनि रोकिया छ।
दर्शकवृन्द, पञ्चासे क्षेत्रमा सञ्चालित वातावरण संरक्षण र आय आर्जनका कार्यक्रमलाई जोडेर जुन किसिमका गतिविधिहरू सञ्चालन गरियो त्यसका विविध पक्षमा हामीले समुदायका सदस्यसँग छलफल गऱ्यौँ र उहाँहरूले आफ्नो अनुभव र सिकाइहरू हामीसँग व्यक्त गर्नुभयो। समष्टिगत रूपमा एसजिपीको सहयोगमा यस क्षेत्रमा सञ्चालित कार्यक्रमहरू कस्ता थिए र यो पञ्चासे क्षेत्रलाई छनौट गर्नुको कारण के हो र समष्टिगत रूपमा यसको सिकाइ के हो त? अब हामी कार्यक्रमको अन्तिममा यसै विषयमा कुराकानी गर्छौँ माछापुच्छ्रे विकास सङ्घका कार्यक्रम अधिकृत धर्मराज पौडेलसँग। सबैभन्दा पहिला त यहाँहरूले यो पञ्चासे क्षेत्रलाई एसजिपीको सपोर्टमा सञ्चालित कार्यक्रमको कार्यथलोको रूपमा छान्नु भएको रहेछ, यसको कारण चाहिँ के हो?
पञ्चासेको जैविक विविधतालाई कसरी संरक्षण गरेर जोगाएर अथवा यसको व्यवस्थापन गरेर कसरी राख्न सकिन्छ र यहाँको समुदायलाई कसरी चाहिँ यो व्यवस्थापन गरे बापत उहाँहरूले चाहिँ केही प्रतिफल दिन सकियो भने मात्रै पञ्चासेको चाहिँ संरक्षण हुन सक्छ अथवा त्यसको चाहिँ जैविक विविधताको चाहिँ जोगाएर राख्न सकिन्छ भन्ने हेतुले यो कार्यक्रम सञ्चालन गरिएको हो।
जस्तो जैविक विविधताको दृष्टिकोणले निकै महत्त्वपूर्ण भन्नुभयो, कुनै एउटा महत्त्वपूर्ण पक्ष भन्न सक्नुहुन्छ?
114 भन्दा बढी जातिका सुनखरीहरू छन्। त्यस्तै गरी यो चाहिँ पञ्चायत क्षेत्रमा अर्को एकदमै राम्रो पक्ष भनेको यहाँको वनजन्तुहरू हो। यहाँ चाहिँ एकदमै लोप हुन लागेको जस्तो चाहिँ त्यो जङ्गली भालुहरू त्यस्तोहरू सबैको चाहिँ संरक्षण गर्नुपर्ने आवश्यक थियो। त्यसै गरी अर्को यसको चाहिँ पञ्चासेलाई जोगाएर राख्नुपर्ने अर्को मुख्य कारण भनेको के हो भने यो चाहिँ यो फेवाताल जलाधारदेखि लिएर यता कालीगण्डकी यता स्याङ्जातिरको सबैको चाहिँ मुख्य चाहिँ खानेपानीको स्रोतको हो यो। करिब करिब यहाँ चाहिँ तपाईँको 20 लाखभन्दा बढी मान्छेले यो क्षेत्रबाट गएको पानीको उपयोग गर्छ। त्यो भएर यो क्षेत्र एकदमै जैविक विविधताका दृष्टिकोणले एकदमै राम्रो भएको हो र यसलाई चाहिँ अलिक संरक्षण गर्नुपर्ने आवश्यक देखिएको।
तपाईँहरूले त्यो एसजिपी अन्तर्गत सहयोग गरिएको कार्यक्रम अन्तर्गत कस्ता कस्ता गतिविधिहरू सञ्चालन गर्नुभएको थियो?
पञ्चासेको चाहिँ सिरान क्षेत्रतिर अलिकति वृक्षारोपणहरूको कार्यक्रम गऱ्यौँ र तल्लो भेगमा चाहिँ समुदायलाई के कुराबाट आय आर्जन गर्यो भने अथवा कसरी चाहिँ संरक्षणमा उहाँहरूलाई चाहिँ संलग्न गरायो भने उहाँहरूको जीविकोपार्जन पनि राम्रो हुने र यसको चाहिँ जैविक विविधतालाई पनि संरक्षण गर्न सकिन्छ भनेर, जस्तै सानो उदाहरणको लागि चाहिँ गाउँमा चाहिँ कफी, मौरी, त्यसै चाहिँ के अरे यो फलफुलका तरकारीकाहरू चाहिँ लगाउन लाउने र माथितिर जाने चाहिँ समुदायहरूलाई चाहिँ त्यो जङ्गलमा जाने घाँस दाउराहरूको चापलाई कम गर्ने र उहाँहरूलाई आफ्नो क्षेत्रमा नै केही आय आर्जन जस्तै ठुलै रुखहरू छ भने पनि त्यसलाई चाहिँ यहीँ चाहिँ दाउरा घाँसको चाहिँ व्यवस्था मिलाउने गरी त्यस्तो डाले घाँसहरू सार्ने। डाले घाँस सार्यो भने के हुँदो रहेछ भने एउटा चाहिँ डिया वस्तुलाई घाँस पनि हुने र अर्को चाहिँ त्यसको चाहिँ हाँगाबिँगाबाट चाहिँ दाउरा पनि हुने। त्यसको अलावा अलिकति हामीले त्यो बेला के गर्यौँ भने चाहिँ हरेक गाउँमा चाहिँ यही बाङसिङमा एउटा वाडा चाहिँ हामीले चाहिँ यो धुवारहित भनेर धुवारहित गाउँ बनाउनुको लागि सबै घरमा चाहिँ सुधारिएको चुल्हाहरू बनायौँ। बायोग्यासको लागि चाहिँ केही सपोर्टहरू गऱ्यौँ। त्यस्तै गरी अनि एउटा यो वृक्षारोपणलाई अलिकति तीव्रता दियौँ। अनि अर्को यो जैविक विविधतालाई विनाश गर्ने रूपमा अहिले देखिएको चाहिँ त्यो बेलामा हामीले देखेको के थियो भने रासायनिक मल र रासायनिक विषादीहरू प्रयोग गर्ने कुरा थियो। त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर हामीले चाहिँ अभियानको रूपमा एकातिर आय आर्जन पनि हुने र अर्कोतिर चाहिँ यो विषादीहरू कम गर्नको लागि एक घर एक घार मौरी पालन जस्तो अभियानहरू सञ्चालन गऱ्यौँ।
तपाईँहरूले सञ्चालन गरेका कार्यक्रमहरूमध्ये कुन कार्यक्रमहरूले तपाईँले सोचे अनुसारको प्रतिफलहरू दिइरहेछन् र स्थानीय समुदायले त्यो कार्यक्रमहरूलाई अपनत्व महसुस गरेर निरन्तरता दिएको पाउनुभएको छ?
जस्तो जुन कार्यक्रमहरू समुदायको आफ्नो चासोमा उहाँहरूले हामीलाई यस्तो भइदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ जुन उहाँहरूले अनुसरण गर्नुभयो अथवा उहाँहरूले चाहनुभएको कार्यक्रमहरूलाई चाहिँ उहाँहरूले एकदमै अनुसरण गरेर लिएर जानुभएको छ। जस्तो चाहिँ उहाँहरूलाई चाहिँ समूहमा बस्नुपर्छ, पैसा बचत जम्मा गर्ने बानी बसाल्नुहोस् भन्नुभयो, उहाँहरूसँग अहिले हेर्नु लाखौँ समूहका चाहिँ अथवा सम्पत्तिका धनी भइसक्नु भएको छ। अनि जस्तो चाहिँ अहिले हेर्नुभयो भने जस्तो मौरी पालन कार्यक्रम, आधुनिक मौरी पालन एक दुई घार पनि थिएन यहाँ। अहिले हेर्नु भने प्रयासहरू गाउँमा चाहिँ तपाईँको एक घर एक घारको अभियानमा चाहिँ कुनै कुनै वाडामा कम्प्लिटली चाहिँ घरै पनि पुरा गरिसक्नु भएको छ। यस्ता कार्यक्रमहरू निरन्तर गर्नुभएको छ।
पञ्चासे पौराणिक किंवदन्ती अनुसार राजा दशरथले शिकार खेल्ने ठाउँ। हामी सहजै अनुमान गर्न सक्छौँ यहाँको जङ्गल कति घना थियो, यहाँका जङ्गली जनावरहरू कति बाक्ला थिए भन्ने कुरा। अहिलेको सन्दर्भमा पनि जैविक विविधताको महत्त्वको दृष्टिले त्यत्तिकै महत्त्वपूर्ण स्थानको रूपमा पञ्चासे रहेको छ र त्यो महत्त्वलाई स्थानीय समुदायले बुझ्दै गएका छन् र त्यो यहाँको जैविक विविधताको आकर्षणलाई उनीहरूले पुँजीकरण गर्ने क्रम पनि अगाडि बढिरहेको छ। र यो कार्यक्रमको सन्देश पनि के हो भने जबसम्म वातावरण संरक्षण र जैविक विविधता संरक्षणका कार्यक्रमलाई स्थानीय समुदायको आय आर्जन र आर्थिक समृद्धिसँग जोड्न सकिन्न तबसम्म वातावरण संरक्षण र जैविक विविधता संरक्षणका कार्यक्रमले निरन्तरता पाउन सक्दैनन्। तर यसरी जोड्न सकियो भने यसले निरन्तरता भने पाउन सक्छ र यो कार्यक्रमको सन्देश पनि यही हो। हवस् त, यही सन्देशका साथ आजको रूपान्तरण कार्यक्रम जुन हामीले स्थलगत रूपमा तयार पार्यौँ, यो कार्यक्रम हामी जुन ठाउँबाट सुरुवात गरेका थियौँ यो बाङसिङ गाउँ विकास समिति वडा नम्बर 5 मा पर्ने बतासे डाँडो, त्यही बतासे डाँडोबाट आजको कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।